बङ्गलादेशमा जारी एसिसी इमर्जिङ एसिया कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल आयोजक बङ्गलादेशसँग 8 विकेटले पराजित भएको छ। नेपालले दिएको 139 रनको सामान्य लक्ष्य बङ्गलादेशले 24 ओभरमा 2 विकेट गुमाएर पुरा गर्यो। बङ्गलादेशका लागि नजमुल हुसेनले अभिजित रहँदै 59 रनको अर्धशतकीय इनिङ खेलेका थिए। त्यस्तै मोहम्मद नाइमले पनि 45 रन, त्यसैगरी यासिर अलीले अभिजित 18 रन बनाएका थिए। नेपालका लागि सुसन भारी र करण केसीले एक एक विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 44 ओभर 3 बलमा अल आउट हुँदै 138 रन मात्रै बनाउन सफल भएको थियो। नेपालका लागि सोमपाल कामी बाहेक अन्य खेलाडीहरूले गतिलो प्रदर्शन गर्न सकेनन्। आठौं नम्बरमा ब्याटिङ गर्न आएका उनले 4 चौकाको मद्दतले 63 बलमा सर्वाधिक 38 रन बनाएका थिए। खराब सुरुवात गरेको नेपालका लागि सोमपाल र करण केसीले 50 रनको साझेदारी गरेपछि नेपालको सम्मानजनक स्कोर बोर्डमा बनेको थियो। पहिलो विकेटका लागि कुशल भुर्तेल र कप्तान ज्ञानेन्द्र मल्लले 33 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिलाए पनि त्यसपश्चात लगत्तै लगातार विकेट गुमाउन पुग्दा नेपालले कुनै पनि बेला खेलमा आफूलाई लयमा राख्न सकेन। नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्लले आज 22 रन बनाए। शरद 1 रनमा आउट भए भने आरिफ शेखले 11 रन र कुशल भुर्तेलले 10 रन बनाएका थिए। बङ्गलादेशका लागि मिन्नाजुल अब्दिल अफ्रिदी र सुमोन खानले समान 3-3 विकेट हात पारेका थिए। नेपाललाई पराजित गरेसँगै बङ्गलादेश समूह बीको विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको छ। त्यस्तै भारतले हङकङलाई अर्को खेलमा पराजित गरेपछि नेपालको सेमिफाइनल पुग्ने गणितीय सम्भावना पनि समाप्त भएको छ। अब सेमिफाइनलमा समूह बीबाट भारत र बङ्गलादेश प्रवेश गरेका छन्। यसपटकको इमर्जिङ टिम्स कपबाट नेपालको यात्रा यो सँगै सकिएको छ। हङकङलाई पराजित गर्न सफल भए पनि दुई टेस्ट राष्ट्रहरू भारत र बङ्गलादेशसँग फराकिलो अन्तरले नेपाल पराजित हुन पुगेको हो। यद्यपि भारत र बङ्गलादेशका टोलीहरू विरुद्ध खेल्न पाउनुलाई नेपाली युवा खेलाडीहरूले एक्सपोजरको रूपमा लिनेछन् भन्ने अपेक्षा गरौँ। यस लगत्तै नेपाली राष्ट्रिय क्रिकेट टोलीले नेपालमै आयोजना हुने दक्षिण एसियाली खेलकुद प्रतियोगिता खेल्दैछ। नेपाली क्रिकेटसँग सम्बन्धित विभिन्न जानकारीहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। आगामी दिनमा पनि गर्ने नै छौँ। हामीलाई सब्सक्राइब गर्दै गर्नुहोला। हामी पुनः उपस्थित हुने नै छौँ। धेरै धेरै धन्यवाद।